नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2080 सालको सुरुको महिना बैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरूमा शास्त्र प्रमाण सहित राशिफलमा शास्त्रोक्त विधिबाट राशिफल प्रस्तुत गर्ने कोसिस गर्छौँ। एउटा कुरा। अर्को कुरा, तपाईँका लागि यो महिना 80 सालको नयाँ दशकको नयाँ महिनामा कुन कुन काममा विशेष राम्रो छ, कुन कुन काममा विशेष सावधानी अपनाउने यो कुराकानी राख्छौँ। र यो महिनामा बैशाख महिनामा तपाईँका लागि राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन कुन हो। चिट्ठा काट्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, त्यहाँ तपाईँले चिट्ठा परोस् भन्नका लागि कुन कुन अङ्क प्रयोग गर्ने यो कुराकानी राख्छौँ भने, अनि कुनै अन्तर्वार्तामा जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, तपाईँले सोचे जस्तो मनोकामना पुरा होस् भन्नका लागि कुन रङको प्रयोग गर्ने यो महिनामा। सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन दिनमा कसरी प्रयोग गर्ने, कति लामो अवधिसम्म त्यो सेयर राख्ने, आइपिओ भर्दा सेकेन्डरी मार्केटमा तपाईँ लगानी गर्दा के कुरामा ध्यान दिने, यो सबै कुराकानी राख्छौँ भने स्वास्थ्यको दृष्टिकोणले, सम्बन्धको दृष्टिकोणले, प्रेम प्रसङ्गको दृष्टिकोणले अनि सावधानी अपनाउनु पर्ने, विशेष फलिफापूर्ण बनाउनका लागि कोसँग सहायता लिने र सँगसँगै भाग्य चम्काउन के गर्ने, यो महिनामा तपाईँका लागि बढीभन्दा बढी अवसर प्राप्त हुन् भन्नका लागि कुन भगवानको मन्त्र पढ्ने, यी यावत विषयमा हामी मासिक राशिफलमा राख्दै आएका छौँ। र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञानमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी सुरुवात गर्छौँ 2080 सालको बैशाख महिनाको मासिक राशिफल। सबैभन्दा पहिला तपाईँका लागि यो नयाँ साल, नयाँ वर्ष, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग, नयाँ होस, नयाँ सोचका साथमा नयाँ नयाँ आयामहरू थप्न सक्नुहोस्, यो मङ्गलमय शुभकामनाका साथमा तुला राशिका लागि 2080 सालको बैशाख महिना कस्तो छ अब हामी प्रस्तुत गर्छौँ। तुला राशिका लागि यो 2080 सालको बैशाख महिनामा ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर काम गर्दैछन्। विशेष गरेर बृहस्पति ग्रह यो वर्षभरि नै तपाईँलाई सप्तम स्थानमा बसेर सुमानम सुखम दिँदैछन्। मान पनि दिने, सुख पनि दिने, यो राम्रो कुराकानी रहेको छ। र फेरि सप्तम स्थानमा बसेपछि बृहस्पतिले तपाईँका लागि श्रीमती वा श्रीमानका माध्यमबाट, प्रेमिका वा प्रेमीका माध्यमबाट वा जाया भन्ने शब्दको प्रयोग गरिन्छ ज्योतिषशास्त्रमा। जाया भन्ने शब्दले चाहिँ श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका भन्ने बुझाउँछ। त्यहाँका माध्यमबाट तपाईँलाई खुब धेरै प्रगति उन्नति गराउँछ भन्ने कुरा राखो एउटा। अर्को कुराकानी राख्छ, मङ्गल ग्रह पनि ठिकठिकै मध्यम मध्यम अवस्थाको छ। मङ्गल ग्रहले चाहिँ भाग्य कोठामा बसेर यो महिनाभरि तपाईँका लागि रुग भयम सुखम भन्दैछ। रोगको डर चाहिँ हुन्छ अरे, ओहो मलाई यो रोग लाग्छ कि क्या हो, अथवा यो रोगी हुन्छु कि क्या हो भन्ने डर चाहिँ लाग्छ अरे, तर सुख चाहिँ दिलाउँछ अरे। फेरि सुख सुविधा सम्पत्ति हुन्छ नि चाहिँ यो मङ्गल ग्रहले दिलाउँछ। भनेपछि यी ग्रहहरूमध्येमा बृहस्पतिले शिक्षासँग जोडिएर राम्रो गर्छ। तपाईँले पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, स्कुलमा कलेजमा लगानी गर्नुभएको छ, शिक्षामा अभियान गर्नुभएको छ, राम्रो राम्रो छ। धर्म कर्ममा हुनुहुन्छ वा धर्म कर्मको कुनै अभियानमा हुनुहुन्छ हुन्छ नि, त्यस्तो अवस्थामा राम्रो हुन्छ। वा सकारात्मक सोच चिन्तन विकास हो, संसारमा वैचारिक द्वन्द्व लडौँ, वैचारिक विचारका आधारमा केही राम्रो कुराकानी गरौँ भन्ने लाग्छ भने तपाईँलाई यो बृहस्पति ग्रहले सकारात्मक अवस्था बनाएको छ यो वर्षभरि नै। यो एउटा राम्रो कुराकानी हो। र सँगसँगै तपाईँ कपी कलम वा शिक्षामा चाहिने सामग्रीको व्यापार, स्टेसनरी पसल वा स्कुल वा कलेजको लगानी गर्नुभएको छ, व्यापारमा पनि राम्रो छ, वा पढाउनुहुन्छ त्यो पनि राम्रो छ, वा परामर्श दिनुहुन्छ त्यो पनि राम्रो छ, वा शिक्षा र सञ्चारसँग जोडिएका कुराहरूमा तपाईँलाई यो महिना विशिष्टतम राम्रो अवस्था रहेको छ। र अर्को कुरा, तपाईँले वर्षौँदेखि लगाएर केही चिज पढ्नु भएको छ, त्यसको प्रकाशन गर्नुपर्नेछ अथवा ब्याक पेपर लागेको छ, अड्किरहेको छ भने पनि बृहस्पति सकारात्मक भएका बेलामा ती कामहरूमा राम्रो हुन्छ। यो अर्को कुराकानी हो।
र सँगसँगै यो महिनामा राहु ग्रहले पनि अलिअलि राम्रो गरेको छ, रात्रिकालीन काममा पनि राम्रो हुन्छ। र सँगसँगै मङ्गलसँग जोडिएको काम अघि पनि हामीले जोड्यौँ, रोगको डर देखाए पनि सुख दिलाउने भएका कारणले गर्दा मङ्गल ग्रहले तपाईँ तुला राशिका साथीहरूका लागि यो महिनामा सिधा पृथ्वी तत्त्व, ढुङ्गा, माटो, गिटी, बालुवा, कर्सर यी छन् नि, यी क्षेत्रमा राम्रो गर्छ। अर्को मङ्गल ग्रहको काम औषधि उपचारसँग जोडिएको, चिकित्सा क्षेत्रसँग जोडिएको, अस्पतालसँग जोडिएका कुनै पनि काम, व्यापार, व्यवसाय, जागिर जे होस् तपाईँका लागि राम्रो हुन्छ भने सँगसँगै आर्मीमा, प्रहरीमा पनि तपाईँका लागि राम्रो हुन्छ मङ्गल ग्रह सकारात्मक भएपछि। र सँगसँगै एक किसिमको साहस आउँछ, एक किसिमको आँट आउँछ, एक किसिमको भरोसा हुन्छ, हुन्छ बन्छ भन्ने किसिमको आत्मविश्वास बन्छ। र सम्बन्धका दृष्टिकोणले पनि मङ्गल ग्रहले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउँछ। बृहस्पति ग्रहले तपाईँभन्दा ठुला बडा व्यक्तित्वहरू वा गुरुहरू, परामर्शदाताहरूसँगको सम्बन्ध राम्रो बनाउँछ। शुक्र ग्रहले सुख अनि लाभ भनेर बताउँदैछन्। 19 गते पछि, 19 गतेभन्दा अगाडि चाहिँ यो शुक्र ग्रह त्यति राम्रो छैन तपाईँका लागि। श्रीमान श्रीमती, प्रेमी प्रेमिका, जायासँग जोडिएर त्यति राम्रो छैन। तर 19 गते पछाडि चाहिँ तपाईँलाई लाभ पनि दिलाउँछ, सुख पनि दिलाउँछ, अनुभूति पनि दिलाउँछ, श्रीमान श्रीमतीको सम्बन्ध पनि राम्रो गराउँछ, प्रेमी प्रेमिकाको सम्बन्ध पनि राम्रो गराउँछ, साथ सहयोग पनि सबै कुरा मिल्छ। अनि त्यही 19 गतेभन्दा पछाडि चाहिँ तपाईँका लागि काममा विलासिताको काम, लत्ता कपडाको काम, गीत सङ्गीतको काम, वाद्यवादनको काममा पनि राम्रो अवस्था बनाउँछ। र अनुभूति पनि महिनाको अन्तिम अन्तिममा चाहिँ राम्रो भयो, यो महिना अब राम्रो भयो, हेत्तेरिका सुरुमा त कस्तो खराब भएको थियो, अहिले त राम्रो भयो भन्ने महसुस गराउँछ तपाईँलाई। यो महिनाको उत्तरार्ध 19-20 गते लागेपछि राम्रो भयो भन्ने आफूलाई अनुभूति नै हुन्छ। यो कुराकानी भयो भने अब तपाईँका लागि राम्रा गते र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। अब हामी राम्रा गते र नराम्रा गते छुट्याउने क्रममा चाहिँ हामीले तपाईँको राशिको स्वामीको मित्र बार परेको, गोचरी अवस्थामा राम्रो बार परेको र सँगसँगै चन्द्रमाले पनि राम्रो भनेको, यी सबै कुरालाई हामीले आधार मान्छौँ। यस अर्थमा तपाईँ तुला राशिका साथीहरूका लागि यो महिनामा 7, 8, 9 गते, 14, 15, 16 गते, 18, 22, 23 गते, 25 अनि 26 गतेहरू राम्रा गते पर्दछन्। यी मध्येमा पनि अघि हामीले बतायौँ नि, शुभ बार, राशिको स्वामीको बार, मित्रको बार, गोचरी अवस्थामा पनि राम्रो भएको बार, यी बार चाहिँ अझ धेरै राम्रो, विशेष राम्रो चाहिँ 8 गते, 15 गते र 22 गते चाहिँ विशेष राम्रा हुन्। तपाईँले लगानी गर्न सक्नुहुन्छ, लामो यात्रा गर्न सक्नुहुन्छ, विशेष मान्छेलाई भेट्न सक्नुहुन्छ, ताकि तपाईँले सोचेको काम यी दिनमा चाहिँ झन् धेरै राम्रो बन्छ। जग्गा जमिनमा बैनाबट्टा राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब नराम्रा गतेहरू चाहिँ विशेष गरेर 2, 3, 11, 19, 20 र 28 यी गतेहरू नराम्रा गते पर्दछन्। नराम्रा गतेहरू छान्ने क्रममा पनि तपाईँको राशि स्वामीको शत्रुको बार परेको, शत्रुको दिन परेको, घात बार परेको, गोचरी अवस्थामा पनि नराम्रो भएको, चन्द्रमाले पनि नराम्रो भनेको आधारमा हामी छुट्याउँछौँ। ती मध्येमा पनि सबै कुराले प्राय प्राय नराम्रो भनेको चाहिँ 10 गते र 20 गते विशेष नराम्रो हो। घाउ चोटपटक लाग्न सक्ने, दुर्घटना हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था, सामान बिर्सिने, झन्झट हुने दिनहरू पर्दछन्। यी दिनहरूमा सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। फेरि समग्रतामा तपाईँ तुला राशिका साथीहरूका लागि यो वैशाख महिनामा 70% राम्रो रहेको छ। 70% राम्रो कुराकानी हो र तुला राशिका साथीहरू 70% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ र 30% साथीहरू हुनुहुन्छ अरूलाई दोष दिनुहुन्छ, आफू काम गर्नुहुन्न अनि भएन पुगेन भन्नुहुन्छ होइन। त्यसो हुँदाखेरि त्यति 30% साथीहरूको काम बन्दैन। जागरवान रहेर सकारात्मक सोच चिन्तनका आधारमा अगाडि बढ्ने 70% साथीहरूको यो वैशाख महिनामा प्रगति उन्नति नै हुनेवाला छ। र यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँका लागि 3, 5 र 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। यी अङ्कहरूले तपाईँलाई जगाउँछन् र सँगसँगै यो महिनामा तपाईले यी अङ्कलाई अझ बढी राम्रो बनाउन सक्नुहुन्छ दान गरेर, सेवा गरेर, प्रयोग गरेर। जस्तो मन्दिरमा काहीँ सिक्काहरू चढाउनु पर्छ भने कि 3 अङ्कमा, कि 5 अङ्कमा, कि 6 अङ्कमा, काहीँ कसै कुनै गरिब दुखीलाई खानेकुरा खान दिनुहुन्छ भने त्यति त्यतिजनालाई, वा कुनै बोट बिरुवामा पानी सानी लगाउनुहुन्छ, सेवा गर्नुहुन्छ भने त्यति त्यति दिन गर्नुभयो, मलजल गर्नुभयो भने यो अङ्क जाग्छ। यो अङ्क जागेपछि तपाईँलाई झन् धेरै राम्रो हुन्छ। 3, 5 र 7 यी अङ्कहरू राम्रा अङ्क हुन् र नराम्रा अङ्क चाहिँ यो महिनामा तपाईँका लागि 1, 4 अनि 7 यी अङ्कहरू नराम्रा अङ्क हुन्। यी अङ्कले डुबाएर छोड्छन् तपाईँलाई। र सँगसँगै राम्रा अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा नराम्रो हो। अङ्क अलग प्रसङ्गको कुराकानी हो, गते अलग प्रसङ्गको कुराकानी हो। गते भनेको त्यो दिनभरि तपाईँले बार्ने कि नबार्ने, आत्मसात गर्ने कि बार्ने भन्ने हुन्छ भने अङ्क हरेक दिन हरेक समय बिहान दिउँसो राति आज भोलि पर्सि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, आउनु र नआउनुसँग कुनै सम्बन्ध राख्दैन, राम्रो र नराम्रोसँग कुनै सम्बन्ध राख्दैन। र यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ र तपाईँको काम, तपाईँको मनोकामना, तपाईँको प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने सेतो सेतो रङको प्रयोग गर्नुहोला। यसो झलक्क हेर्दा सेतो सेतो काहीँ न काहीँ केही न केही देखियोस्, पुरै सेतो लाएर जानुपर्छ भनेको होइन, तर सेतोको मात्रा केही न केही रहोस्। अनि रातोका किसिमको झलक्क हेर्दा पुरै रातो देखिने चाहिँ नलगाउनु होला, यसले नकारात्मक दुष्प्रभाव बनाउँछ। यो महिनामा ग्रहको गोचरीय अवस्थाले यस्तो भनेको छ। र सँगसँगै तपाईँका लागि यो महिनामा राम्रो बार, लगानी गर्ने बार तपाईँको आफ्नो राशि स्वामीको बार शुक्रबार हो, ठिक ठिकै राम्रो छ। यही दिनमा लगानी गर्न सक्नुहुन्छ, यही दिनमा केही विशेष सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। र सेयर बजारमा लगानी गर्दाखेरि आइपिओ भर्नुहुन्छ, साधारण सेयर किन्नुहुन्छ भने बिहान 6-7 बजी भर्नु राम्रो हुन्छ। सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो 12-1 बजी किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। भर्सक यो महिनामा आइतबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। र यो महिनामा तपाईँले सेयर किन्दाखेरि तरल पदार्थसँग जोडिएका म्यानुफ्याक्चरिङ कम्पनीहरू किन्नु सक्नुहुन्छ, तरलबाट बन्ने हाइड्रो कम्पनीको सेयर किन्न सक्नुहुन्छ वा अन्य कुनै पनि पर्फ्युम कम्पनीहरू, वाइन कम्पनीहरूको सेयर लिस्टिङ भएको छ तपाईँको ठाउँ, तपाईँको देशमा भने ती कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। हामीले बताउने सेयर बजारको वा हामीले बताउने राशिफल संसारका सबै साथीका लागि हो। त्यस अर्थमा हामीले कहिलेकाहीँ शनिबार सेयर किन्नुहोला पनि भन्छौँ। अब हामी स्वास्थ्यका दृष्टिकोणले यो महिना तपाईँको कस्तो रहेको छ यतापट्टिको कुराकानी जोड्छौँ। सानोतिनो सानोतिनो किसिमको समस्या आउँछ, टाउको दुख्छ अलिअलि, अलिअलि भुँडी दुख्छ, अलिअलि अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुन्छ, के के न भयो भनेर हस्पिटलाइज भइहाल्नु पर्ने, अस्पतालै गइहाल्नु पर्ने, दबाई नै खाइहाल्नु पर्ने पनि हुँदैन, तर अलिअलि कटकट जिउ खाए जस्तो, अलिअलि कता कता पीडा भए जस्तो, रुगा लागे जस्तो हुन्छ नि, सानोतिनो समस्या हुन्छ। अब यी सबै कुराका लागि प्राकृतिक जीवनशैली, एकदम प्राकृतिक जीवनशैली, प्रकृतिले अँध्यारो बनाएको आराम गर्नका लागि, उज्यालो बनाएको उठ काम गर भन्नका लागि। अब राति राति धेरै बेर बस्नुहुन्छ भने अप्राकृतिक भयो। अब खानेकुरामा पनि प्रकृतिले भर्खर भर्खर फलाएको चिज खानुभयो भने त्यो प्रकृतिको प्राकृतिक चिज भयो। अब पुरा पोका पारेर वर्षौँ राखेको पुरानो थोत्रे बासी सडे गलेको खानुहुन्छ भने त्यसले अप्राकृतिक भयो, स्वास्थ्य बिग्रियो। जङ्क फुड खान थाल्नुभयो भने बिग्रियो। त्यसो भएका कारणले गर्दा प्राकृतिक जीवनशैली बनाउने बित्तिकै तपाईँको स्वास्थ्य ठ्याक्क राम्रो भयो। यो कुराकानी रहेको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के रहन्छ भने तपाईँका लागि उपाय गर्ने क्रममा शान्त रहने कोसिस गर्नुहोला। हतार गर्ने, हतार हतार के के न हुन्छ, म के के न भ्याउँछु भनेर पुरा गरेर हुनेवाला छैन। बाँच्ने निश्चित हुन्छ, खाने निश्चित हुन्छ, प्रगति उन्नति निश्चित हुन्छ, खप्रोमा लेखेको हुन्छ भनेर, भाग्यमा लेखेको हुन्छ भनेर बताइएको हुन्छ। जतिसुकै हतार गरे पनि, जतिसुकै बल गरे पनि संसारका सबैले बल गर्ने हुन्, निश्चित हुन्छ। त्यो निश्चिततालाई आधार मानेर ठिक छ, ढुक्क छ, आनन्द छ, शान्त रहेर काममा अगाडि बढ्नुभयो भने फ्याट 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 काम बन्छ। हतार गर्न थाल्नु भने झन् बिग्रिन्छ, हतार पतारको काम लतार पतार हुन्छ, झन् बिग्रिन्छ। यो कुरा विचार गर्नुहोला। र सम्बन्धका दृष्टिकोणले तपाईँका लागि बृहस्पति ग्रह, शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा आफूभन्दा ठुला बडा अग्रज व्यक्तित्वसँग राम्रो हुन्छ। बुवा, काका, बडीबा, फुपू हुन्छ नि, यी आफूभन्दा ठुला व्यक्तित्वहरूसँग वा आफूभन्दा कर्मचारी हुनुहुन्छ भने पनि ठुल्ठुला व्यक्तिहरूसँग चाहिँ राम्रो हुन्छ। र सँगसँगै प्रेम र सम्बन्ध, प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा मध्यम मध्यम किसिमको ठिक ठिकै किसिमको अवस्था रहेको छ। यो कुरालाई विचार गर्नुहोला। ठुलो झगडा पनि भइहाल्दैन, ठुलो एकदम आत्मीयता एकदम के के न राम्रो पनि भइहाल्दैन, यस्तो किसिमको अवस्था रहेको छ। र यात्रा गर्ने क्रममा घुमफिरको यात्रा हुन्छ अरे, छोटो छोटो किसिमको यात्रा हुन्छ अरे। लामो किसिमको यात्रा गर्नुपर्ने अवस्था भयो भने हनुमान चालिसा पढ्दै यात्रा गर्नुभयो भने राम्रो हुन्छ अरे। अनि सँगसँगै शिक्षा क्षेत्रमा भने विशेष राम्रो रहेको छ। शिक्षामा तपाईँले खुब प्रगति उन्नति गर्न सक्नुहुन्छ। वर्षौँदेखि रोकिएको, वर्षौँदेखि ब्याक पेपर लागेको, वर्षौँदेखि कुनै शिक्षा सेवा आयोगमा होस् अथवा निजामती कर्मचारीमा होस् नाम निकाल्न सक्नुभएको छैन भने यो महिनामा परेको परीक्षा तपाईँको लागि राम्रो हुन्छ। अलिकति बृहस्पतिको पनि जस्तो पहेँलो चिज खाने, पहेँलो चिज भगवानलाई चढाउने अनि आफूले खाने अनि परीक्षामा जाने गर्नुभयो भने राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँका लागि यो महिनामा विषय विज्ञसँग सल्लाह गर्नुहोला। सल्लाह गरेर काममा अगाडि बढ्नुहोला। यो काम बन्छ कि बन्दैन, हुन्छ कि हुँदैन भनेर सोधेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै सावधान हुनुपर्ने कुरा चाहिँ अपरिचित व्यक्तिसँग सावधान हुनुहोला। चिन्दै नचिनेको छ, पैसा माग्छ अथवा विदेश लान्छु तँलाई, यता यता लान्छु, कता कता लान्छु, जङ्गलबाट छिर्नुपर्छ अनि नाउबाट चढ्नुपर्छ अनि पर्खाल वाल पार गर्नुपर्छ अनि पारी पुगेपछि त त ठ्याक्कै पुगिहालिस्, त्यहाँदेखि त तँलाई भिसा लागिहाल्छ अनि त्यहाँबाट एप्लाई गर्नुपर्छ अनि के शरणार्थी शिविरमा बस्नुपर्छ, के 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 भन्छ नि, यो उतार चढाव पूर्ण एकदम अवैधानिक काम, चोरले गर्ने भन्दा झन् आगर होइन, चोर डाका गुन्डा भन्दा झन् खतम किसिमको काम भनेर तपाईँलाई कहाँ कहाँ लान्छु भनेर पैसा खान खोज्यो भने सम्झिनुहोस् त्यसले डुबायो, सम्झिनुहोस् त्यसले तपाईँलाई को पैसा खाइदियो, कहाँबाट पुर्याउनु विदेश, कहाँबाट पुर्याउनु तपाईँलाई वालबाट नाङ्ने होइन। अपरिचित व्यक्तिसँग सावधान हुनुहोला, डुबाएर छोड्छ। उपाय गर्ने क्रममा दुखीको, गरिब दुखीको सेवा गर्नुहोला। त्यसले तपाईँलाई दुर्घटनाबाट, फस्नेबाट, चुर्लुम्ब डुबाउनेबाट जोगाउँछन्। गरिब दुखीको सेवा गर्ने भगवान्ले प्रकृतिले जोगाउनुहुन्छ। त्यो कहिलेकाहीँ यसरी जोगिन्छ, अनौठो गरी जोगिन्छ, त्यस किसिमको जोगिनेमा पर्नुहुन्छ। गरिब दुखीको सेवा गर्नुहोला। र यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ भने यात्राको दिशा विचार गरेर यात्रामा निस्कनुहोला। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, हामीले हरेक दिनको दैनिक राशिफलमा यो कुरा राख्ने गरेका छौँ। त्यो पनि तपाईँको सहजताका लागि भोलिको राशिफल आज नै हामी दिउँसो 1 बजेतिर राख्छौँ। त्यो राशिफलको बिचमा आज यो दिशाबाट यात्रामा निस्किनु, भोलि यो दिशाबाट यात्रामा निस्किनु लेखेको हुन्छ, भनेको हुन्छ, सुन्नुहोला, त्यसले तपाईँको भाग्य चम्काउँछ। र सँगसँगै यो महिनामा तपाईँ बढीभन्दा बढी काम गर्न चाहनुहुन्छ, बढीभन्दा बढी सफलता हासिल गर्न चाहनुहुन्छ, बढीभन्दा बढी मान्छेले विश्वास गरून् र तपाईँलाई काम दिउन् भन्ने चाहनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला, बढी राम्रो हुनेछ। बृहस्पतिले सकारात्मक अवस्था बनाएका कारणले गर्दा ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र पढ्दा राम्रो हुनेछ। जय होस्। यो रह्यो 2080 सालको बैशाख महिनाको मासिक राशिफल। तपाईँ सबैका लागि नयाँ वर्ष, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ होस, नयाँ जागरका साथमा नयाँ नयाँ आयामहरू थप्न सक्नुहोस्, यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ 2080 सालको। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान, यसमा पनि तपाईँले हाम्रा राम्रा कुराहरू हेर्न सक्नुहुन्छ र मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। नेपालका विभिन्न 25वटा एफएम स्टेसन, विभिन्न अनलाइन पत्रिका, पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। यो माध्यममा युट्युबमा भएका कुराहरू तपाईँलाई मनपर्छन् भने तपाईँका आफ्ना सञ्चार माध्यममा निःशुल्क रूपमा निर्धक्कका साथमा प्रयोग गर्न सक्नुहुन्छ। हामी कुनै कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह त्यहीँ हेर्न सक्नुहुन्छ, त्यहीँ मेसेज छोड्न सक्नुहुन्छ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। तपाईँका जिज्ञासाका सटिक रूपमा उत्तर दिने प्रयास गर्दैछौँ हामीले। तपाईँको जिज्ञासा हाम्रो उत्तर खण्डमा, त्यसमा तपाईँले पूर्वीय दर्शनका यावत विषय, ज्योतिष, वास्तु, धर्मशास्त्र, व्रत, उपाय, यी सबै कुरामा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ र यी सामाजिक काममा तपाईँले अन्तरात्मा हृदयबाट गोप्य दान दिन चाहनुहुन्छ भने यी विभिन्न क्युआर कोड स्क्यान गरेर अथवा खाता नम्बरमा तपाईँले पठाउनुभयो, गुप्त दान गर्नुभयो भने तपाईँको त्यो दान सदुपयोग हुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूको खाता नम्बर र क्युआर कोड हामीले प्रस्तुत गरेका छौँ, त्यहाँ हेरेर तपाईँले दान गर्न सक्नुहुन्छ। गुप्त दान, तपाईँले दिएको दान तपाईँलाई पनि थाहा नहोस्, तपाईँको घर परिवारलाई पनि थाहा नहोस्। यस्तो किसिमको दान चाहिँ बिरुवाले तपाईँलाई दिएको अक्सिजनका बारेमा अर्को बिरुवालाई सुनाउँदैन, गाईले तपाईँलाई दिएको दुधका बारेमा अर्को गाईलाई लगेर यति धेरै मान्छेलाई मैले दुध दिएँ भनेर सुनाउँदैन, नदीले कहिले पनि पानी मैले यति मान्छेलाई सहयोग गरेँ भनेर, पानी दान गरेँ भनेर सुनाउँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले दिएको दान अत्यन्त गुप्त रहोस्। गुप्त दानले विशेष काम दिन्छ भन्ने मनसायका आधारमा गुप्त दान गर्नका लागि विभिन्न सामाजिक संस्थाहरू, जुन सामाजिक संस्थाहरूलाई हामीले बुझेका छौँ, चिनेका छौँ, त्यहाँनिर दिएको दान सदुपयोग नै हुन्छ, दुरुपयोग हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यस अर्थमा तपाईँलाई हामी यो कुराकानी राख्दैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।